भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीले 5000 भन्दा बढी लिटर इन्धन प्रयोग गरेको विषय अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। तपाईहरुको सचिवालयबाट आफ्ना कार्यकर्ताहरूलाई पेट्रोल बाँडिन्छ, डिजल इन्धन बाँडिन्छ।
त्यो दिएकै छैन भन्ने कुरा नै होइन, तर यो चितवन जिल्ला र यो महानगरपालिकाका नेता तथा कार्यकर्तालाई मैले अहिलेसम्म मेरो जिम्मेवारीबाट कुनैलाई पनि मैले दिएको छैन।
देखाएको प्रतिवेदनमा देखिएको चाहिँ सरासर गलत हो। हामी जनताकै लागि, यही नागरिकका लागि दौडिँदाखेरि भएको खर्च हो यो इन्धन।
कामको जिम्मेवारी हिसाबले विभिन्न कार्यक्रम र यहाँ घरबाट आवत जावत गर्ने दूरी लामो भएको हिसाबले र अनुगमनको पाटो विशेष छ। अनुगमनको संयोजकै उपप्रमुख
एउटै कर्मचारीले अनुगमन भत्ता मात्रै 4,19,000 बुझेको महालेखाले औँलाएको छ। मेयर साहब पनि जनताको घर दैलोमा पुगिरहनु भएको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने उपमेयरको भन्दा मेयरको चर्चा बढी छ, घर दैलोमा पुगेको भनेर चर्चा व्यापक छ। तर उहाँको चाहिँ 1600 लिटर मात्रै आउने इन्धन खर्च, तर तपाईँको चाहिँ अस्वाभाविक रूपमा तेब्बर धेरै आउने।
गर्दै गर्दै काहीँ कतै इङ्गित गरेर उपप्रमुखको तिरबल भनेर राख्नु पर्ने कतिको औचित्य छ भन्ने कुरामा त्यसलाई
एक वर्षमा 365 दिन मात्रै हुने भए पनि प्रशासन महाशाखाका प्रमुख त्यति बेलाका उपेन्द्र पौडेलले 420 पटकको 4,19,950 रुपैयाँभन्दा धेरै भत्ता बुझ्नु भएको छ उहाँले अनुगमन भनेर। तपाईँले यो तेल बाहेक पनि अन्य शीर्षकमा तेल प्रयोग गर्नुभएको छ, इन्धन प्रयोग गर्नुभएको छ र अन्य जिल्लामा भ्रमण गरेको भनेर देखाएको छ।
बजेट थियो, त्यो बजेटमा हामीले गाडीको हायर गरेर गएको विषय मनाङ जाने, मुस्ताङ जाने, कहाँ जाने कुराहरूले हामीले गएको पनि छैन। गयो भने पनि आफ्नो व्यक्तिगत हिसाबले चाहिँ मैले टाढा जाने कुरामा हेटौँडासम्म यो गाडी लान्छु। म पनि पहिलेदेखि गाडी चढिरहेको हिसाबले त्यसै सम्बन्धीको व्यवसाय पनि पहिला गरिरहेको हिसाबले गाडी घोडाहरूले कसरी तेल खान्छन् के गर्छन् भन्ने कुरा थाहा छ। यो महालेखाले त्यसै लेख्यो भन्ने कुरा चाहिँ होइन।
मर्मतका लागि ठुलो खर्च लाग्ने भएमा कोटेसनको व्यवस्था गर्नुपर्ने हुन्छ र त्यो हाते कोटेसन मार्फत यहाँका धेरै सवारी साधनहरू मर्मत गरिएको पनि भेटाएको छ। निर्भीक खबर, निरन्तर खबरदारी। दर्शकबिन नमस्कार, म सुरज पौडेल। तपाईँ यति बेला निर्भीक खबर हेरिरहनु भएको छ। आज म आइपुगेको छु भरतपुर महानगरपालिकाको यो कार्यालय परिसरमा। महालेखा परीक्षकको कार्यालयले भरतपुर महानगरपालिकाको प्रतिवेदन सार्वजनिक गरेको छ र जानकारी गराउन चाहन्छौँ कि भरतपुर महानगरमा व्यतिथि बढेको छ, बेरोजु बढिरहेको छ भनेर महालेखा परीक्षकको कार्यालयले उपलब्ध गराएको डाटामा छ र एउटै कर्मचारीले अनुगमन भत्ता मात्रै 4,19,000 बुझेको महालेखाले औँलाएको छ। यति मात्र होइन, यहाँ आर्थिक वर्ष 2080-81 मा 42वटा कार्यक्रमको अनुगमन गर्दा 1,58,10,000 रुपियाँ खर्च भएको पनि महालेखाले देखाएको छ। त्यसैगरी एक वर्षमा 365 दिन मात्रै हुने भए पनि प्रशासन महाशाखाका प्रमुख त्यति बेलाका उपेन्द्र पौडेलले 420 पटकको 4,19,950 रुपियाँभन्दा धेरै भत्ता बुझ्नु भएको छ उहाँले अनुगमन भनेर। महालेखा परीक्षकको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा सवारी साधन मर्मत र इन्धनमा मात्रै 4,78,84,857 रुपियाँ खर्च भएको देखाएको छ। 120वटा सवारी साधनमा एक वर्षको अवधिमा 3,91,86,962 रुपियाँ खर्च भएको देखिएको छ। त्यस्तै सवारी साधन मर्मतका लागि भरतपुर महानगरपालिकाले यो आर्थिक वर्षमा 80 लाख रुपियाँ विनियोजन गरेको थियो र त्यति 80 लाखले पनि नपुगेपछि अन्य विविध शीर्षकबाट रकमान्तर गरेर भरतपुर महानगरपालिकाका सवारी साधनहरूलाई मर्मत गरिएको छ। मर्मतको क्रममा कोटेसनको व्यवस्था गर्नुपर्ने हुन्छ र त्यो हाते कोटेसन मार्फत यहाँका धेरै सवारी साधनहरू मर्मत गरिएको पनि भेटाएको छ। मेयर र उपमेयरले पाउने नियमसम्मत पाउने महिनाको 150 150 लिटरमध्ये भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीले 5000 भन्दा बढी लिटर इन्धन प्रयोग गरेको विषय अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालले 1600 लिटर प्रयोग गरेकोमा उपप्रमुखले भने 5000 भन्दा धेरै लिटर सवारी इन्धन प्रयोग गरेको महालेखाको प्रतिवेदनले देखाएको छ। हामी यति बेला भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीको कार्यकक्षमा छौँ। उहाँमाथि प्रश्न उठिरहेका छन् र अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ कि भरतपुर महानगरपालिकाका उपप्रमुखले चढ्ने सवारी साधनले कति धेरै तेल खाँदो रहेछ। 1800 लिटर नियमअनुसार पाउनु पर्नेमा उहाँले वार्षिक 5600 लिटरभन्दा धेरै सवारी इन्धन प्रयोग गर्नुभएको विषय अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिसकेपछि हामी उपप्रमुखसँग सिधै जवाफ माग्नका लागि आएका छौँ। आखिर त्यो पेट्रोल अथवा इन्धन कहाँ प्रयोग हुन्छ, साँच्चै प्रयोग गर्नुभयो कि भएन, उहाँमाथि प्रश्न उठिसकेपछि उहाँसँग प्रश्नको जवाफ लिनको लागि उहाँकै कार्यकक्षमा आइपुगेका छौँ। स्वागत छ तपाईँलाई दैनिक खबरमा।
धन्यवाद छ यहाँहरूलाई, नमस्कार।
तपाईँहरूले त वार्षिक धेरै पेट्रोल इन्धन खपत गर्नुभएछ होइन, भनेपछि जनताको घर दैलोमा एकदमै धेरै पुग्नु भएको छ हो
त्यो त यहाँहरूले देख्नु भएको छ, तपाईँहरू हाम्रो हरेक कार्यक्रमहरूमा यहाँहरूको उपस्थिति छ। अब यो अहिलेको मलेपको रिपोर्टमा पनि प्राप्त भएको हिसाबले अहिलेको सामाजिक सञ्जाल अथवा मिडिया पत्रपत्रिकाले कुरा आएको मलाई पनि लगभग 8-10 दिन भयो थाहा भएको विषय। मेरो गाडी चाहिँ पहिलो कुरो पेट्रोलको होइन, डिजेलको हो। डिजेल गाडी चढ्छु मैले। र मेरो बसोबास यो मुख्य कार्यालयबाट मेरो घर 20 किलोमिटरमा पर्छ। म गाउँमै बस्ने मान्छे हो, गाउँमै जाने आउने बस्ने कुराको हिसाबले मैले यहाँ नजिकै 20-22 किलोमिटर भनेको अहिलेको लगभग 25-30 मिनटमा पुगिन्छ। अहिलेको बाटोको कारण, विकास निर्माणको कारणले त्यो पुग्ने भइसकेपछि किन डेरा गरेर बस्ने, आफ्नै खेतीबारी पनि भएको मान्छे, आफ्नो परिवार र बालबच्चा पनि भएको हिसाबले मैले सहरतिर डेरा नलिकन जनता र नागरिकको सेवा गर्ने हिसाबले म जहाँ जन्मेको थिएँ, मेरो सामाजिक राजनीतिक जीवन जहाँ चलिरहेको छ अहिले त्यहीँबाट मैले यो महानगरपालिकाको दोस्रो नेतृत्वको जिम्मेवारी प्राप्त भएपछि त्यही अनुसारले काम गरिरहेको छु। जुन रूपमा यो अब बागमती प्रदेशको कार्यदिशामा जनप्रतिनिधिलाई दिने इन्धन खर्च 1800 भनेर लेखेको त्यो स्वाभाविक पनि होला, त्यो बनेको कार्यविधि अनुसारले जाने कुरा। र यो उपप्रमुखको कामको जिम्मेवारीको बारेमा स्थानीय सरकार सञ्चालन 74 मा यहाँहरू मिडिया पत्रपत्रिकाहरूलाई पनि थाहा छ। र संविधानले दिएको विषय धेरै विषयहरू उपप्रमुखको जिम्मेवारी छ। त्यस हिसाबले यहाँको विकास निर्माणको लागि लाग्नुपर्ने एउटा नेतृत्वको जिम्मेवारी र यहाँ भएका सबै पूर्वाधारहरूको अनुगमनको त्यसका गुणस्तरीयका बारेमा त्यसका एउटा योजनाको 3 पटक अनुगमन गर्नुपर्ने मापदण्ड अनुसारले सुरुवातको चरणमा र मध्य क्षेत्रमा त्यसका कामका आधारमा र अन्तिम भुक्तानी दिने बेलामा एउटा हिसाबले हामी अनुगमनमा जानुपर्ने दायित्व र जिम्मेवारको हिसाबमा हामी त्यो अनुगमन गरिरहेको अवस्था छ। र यहाँहरूले विभिन्न सङ्घ संस्था लगायतका विभिन्न कार्यक्रम हरेक जनता र नागरिकले त्यसलाई आह्वान गरेको अथवा आयोजना गरेको कार्यक्रममा विकास निर्माणको क्षेत्रमा होला नभए अन्य सङ्घ संस्थाहरूका कार्यक्रममा हामीलाई आमन्त्रण गरिएको हुन्छ। त्यो आमन्त्रण नेतृत्वको हिसाबले सबै ठाउँमा हामी पुग्ने, बिहान यहाँहरू म बिहान उस्तै परे 5 बजेबाट बेलुका 8-9 बजेसम्म यही महानगरपालिकाको कामको जिम्मेवारीको लागि जाने कुरामा हामी त्यसरी लागिरहेका छौँ। हामी अफिसमा आएर मात्रै बस्ने भन्ने मात्रै होइन, अफिसबाट आउँदा हामी विभिन्न कार्यक्रममा विभिन्न संस्थाका होला, विभिन्न कार्यालयमा जानुपर्ने कुरा होला, हामी अन्तर समन्वय सङ्घ प्रदेशमा पनि जानुपर्ने कुरा पनि हुनसक्छ। त्यो हिसाबले हामी बागमती प्रदेशका विभिन्न मन्त्रालय, मुख्यमन्त्री कार्यालय जानुपर्ने, सङ्घीय सरकारमा पनि जानुपर्ने, आफ्ना महानगरपालिकाको आन्तरिक विकास निर्माणको कार्यक्रममा जाँदै गर्दा त्यो त्यति लाग्यो होला भन्ने लाग्छ मलाई। म तर मेरो चालकले कुन बेला तेल हाल्छ, कुन बेला सकिन्छ, कति के हो भन्ने हिसाबमा मैले सही पनि गर्दिनँ। त्यो चालकको जिम्मेवारीमा रहने कुराको छ। अहिले सरदर हिसाबले दैनिकी 15 लिटर डिजेल खपत भयो भन्ने हिसाब हेर्दै गर्दा दूरीको हिसाबले मैले अहिले भने मेरो 20 किलोमिटरमा म बसोबास गर्छु र आइसकेर महानगरपालिका आइसकेपछि विभिन्न कार्ययोजनाको योजनाहरूदेखि लिएर अन्य कार्यक्रममा जानुपर्ने मैले भन्नुभन्दा नि यहाँहरूले देख्नु भएको छ। यहाँहरूले खिचेका मिडियाले चितवनमा रहेका विभिन्न मिडियाहरूले हाम्रो कार्यक्रमको बारेमा उहाँहरूको उपस्थितिमा धेरै कार्यक्रम गरेको अहिले पनि तपाईँहरू फुटेजहरू हेर्नुभयो भने देखिने।
होइन? महालेखाले चाहिँ अस्वाभाविक इन्धन खपत भएको देखायो। अब यसमा त ठ्याक्कै भन्ने हो भने तपाईँहरूको सचिवालयबाट आफ्ना कार्यकर्ताहरूलाई पेट्रोल बाँडिन्छ, डिजल इन्धन बाँडिन्छ भन्ने प्रश्न पनि तपाईँमाथि आयो नि त।
त्यो अब त्यो देख्दाखेरि स्वाभाविक त हो।
अब त स्वाभाविक
मैले अहिले भने मोटामोटी प्रतिदिन मेरो डिजेल गाडीले को त्यो खपतमा मैले अहिले सोध्दै भने हाम्रो गाडीले एक पर किलोमिटर कति दिन्छ भनेको 7 किलोमिटर दिन्छ 1 लिटरले भन्ने कुरा छ। मेरो डिजेल गाडीको कुरा हो। र त्यो हिसाबले वर्ष दिन जाने कुरामा शनिबार पनि हाम्रो बिदा हुँदैन। हामी जनप्रतिनिधि, स्थानीय पालिकाको जनप्रतिनिधिको अब सङ्घ प्रदेशको जस्तो क्याबिनेटको जस्तो अब मन्त्रीको जस्तो त रहेन, तैपनि हाम्रो कुनै पनि दिन विभिन्न सङ्घ संस्था लगायतका हरेक नागरिक जनताहरूको
होइन। उपमेयर साहब, मैले बुझेँ तपाईँ हरेक दिन बिहानदेखि बेलुकासम्म कार्यकर्ताहरूकै उसमा आफ्नै नागरिकहरूको कार्यक्रमहरूमा पुगिरहनु भएको छ, घर दैलोमा पुगिरहेको छु, मैले देखिरहेको छु, बुझिरहेको छु। तर प्रश्न के हो भने यति धेरै अस्वाभाविक रूपमा इन्धनको खपत भएको महालेखाले देखाएपछि मैले सोधेको प्रश्न चाहिँ तपाईँहरूले कार्यकर्तालाई तेल बाँड्नुहुन्छ, इन्धन बाँड्नुहुन्छ भन्न खोजेको हो क्या?
होइन, त्यस्तो कार्यकर्ता सुन्नु होइन, कार्यकर्ताहरूलाई त्यस्तो तेल दिने कुरालाई अहिलेसम्म गरेको पनि छैन होइन।
यसको प्रश्न सिधा दिनु न।
अब कुनै कार्यक्रम गर्दा कोही ज्येष्ठ नागरिकहरू काहीँ कतै भ्रमण जाने कुरा र काहीँ कतै विभिन्न अलिकति माथिल्लो स्तरको अतिथिहरू आउँदै गर्दा त्यो दिएकै छैन भन्ने कुरा नै होइन। तर यो चितवन जिल्ला र यो महानगरपालिकाका नेता तथा कार्यकर्तालाई मैले अहिलेसम्म मेरो जिम्मेवारीबाट कुनैलाई पनि मैले दिएको छैन।
सचिवालयबाट गएको छैन
सचिवालयबाट त्यो चान्सै छैन। सचिवालय मसँग सम्बन्ध त्यो कुरालाई गर्ने आँट पनि गर्नुहुन्न। सचिवालय पनि मैले दिइनँ। सचिवालय पनि अब यहाँ एउटा नर्म्स छ, मासिक रूपले कर्मचारी लगायतका राष्ट्र सेवा कर्मचारीलाई त्यसको स्तर अनुसारले दूरीको हिसाबले केही अब त्यो नियम, त्यसलाई नियमन कसरी गर्ने भन्ने कुरो त अब सोच्नुपर्ने कुरा पनि छ। यहाँ कर्मचारी लगायतलाई सबैलाई दिने मासिक एउटा दर कायम छ, त्यो अनुसारले उहाँहरूले आफ्नो प्राप्त गर्ने अधिकार पनि प्राप्त गर्नुहुन्छ। तर हामीले नेतृत्वले मलाई जहाँसम्म लाग्छ त्यस्तो विधि कार्यकर्ताहरूलाई तेल दिएर खुसी पार्ने दिने भन्ने विभेद हामीले गरेका छैनौँ।
भनेको यो आएको महालेखाले देखाएको प्रतिवेदनमा देखिएको चाहिँ सरासर गलत हो। हामी जनताकै लागि, यही नागरिकका लागि दौडिँदाखेरि भएको खर्च हो यो इन्धन भनेर भन्न सकिन्छ।
होइन, मलेपले लेखाएको रिपोर्ट अनुसारले त त्यहाँ त गएको हिसाबले त होला। मैले भने हाम्रा कार्यक्रमदेखि लिएर मेरो घर बसोबासको दूरीदेखि लिएर मैले चढ्ने गाडीले खपत गर्ने इन्धनको कुरालाई त्यो सान्दर्भिक वार्षिक रिपोर्ट त आयो होला भन्ने लाग्छ। सामान्यतः पनि म पनि पहिलेदेखि गाडी चढिरहेको हिसाबले त्यसै सम्बन्धीको व्यवसाय पनि पहिला गरिरहेको हिसाबले गाडी घोडाहरूले कसरी तेल खान्छन् के गर्छन् भन्ने कुरा थाहा छ। यो महालेखाले त्यसै लेख्यो भन्ने कुरा चाहिँ होइन, तर वस्तुगत रूपले रहेको हिसाबले दिएको रिपोर्ट अनुसारले म मेरो गाडीमा राखेको रिपोर्ट अनुसारले लबुक हेरेर वा मैले अहिले चालकलाई पनि तपाईँले हरेक कुन पटक कहाँनिर काहीँ मिसप्लेस भयो कि कसैले गर्यो कि भन्ने म चिन्तनमा नै छु। त्यसलाई मैले अब स्वाभाविक रूपले यसको म्यानेज गर भनेर मैले जिन्सी शाखा पनि भनेको छैन, मेरो चालकले पनि भनेको छैन, मेरो सचिवालयले पनि भनेको छैन। स्वाभाविक रूपले कुन बेला तेल सकिन्छ, कुन बेला भर्नुहुन्छ उहाँहरूले, कुन बेला जानुहुन्छ त्यो पनि मलाई थाहा हुँदैन। र गाडीमा राखेको तेल झिक्ने सिस्टम पनि छैन, त्यो पनि होइन। तर त्यो चाहिँ भन्यो भने कहाँ यो हाम्रो कामको जिम्मेवारी हिसाबले विभिन्न कार्यक्रम र यहाँ घरबाट आवत जावत गर्ने दूरी लामो भएको हिसाबले र अनुगमनको पाटो विशेष छ। अनुगमनको संयोजकै उपप्रमुख म चित्रसेन भन्ने होइन, जुनसुकै पालिकाको पनि अब विकास निर्माणको कुरा अन्य पालिकाको भन्दा भरतपुर महानगरपालिकाको सबै छ, सबै सङ्घीय बजेट होस् अथवा विभिन्न कार्यालय सघन सहरीको होस्, सडक विभागको हुन्, अन्य कार्यालयबाट आएका बजेट जहाँ हामीसँग आउँछन् ती बजेटहरूको पनि अनुगमन गर्ने जिम्मेवारी नेतृत्वको भए हिसाबले त्यो टिमसम्म लिएर जाने कुराको जानुपर्ने कुरालाई त्यो प्राप्त गरेको उपमेयरको मात्रै त हो भने बढी हो। म तँलाई पनि उपमेयरले मात्रै प्राप्त गरेर त्यही मात्रै कामको कुरालाई अफिस आउने र अनुगमन सहितको यो अनुगमन हजुर हजुर
यो विषयमा म भन्छु, तपाईँले वर्षमा मेरो कुरा सुन्नु, तपाईँले वर्षमा 5610 लिटर प्रयोग गर्नुभएको छ, 1800 लिटर नियमसम्मतले पाउँछ, उपप्रमुखले प्रयोग गर्न पाउँछ इन्धन।
5600 हजुर
तर तपाईँको 3810 लिटरभन्दा धेरै चाहिँ तेब्बर भएको छ होइन।
त्रिपलै भयो। मैले हिसाब गर्दा हजुर हजुर हजुर
अब तपाईँले वर्षमा चाहिँ 265 योजनामा अनुगमन गरेको भनेर महालेखाको प्रतिवेदनमा उल्लेख छ।
छ।
अब तपाईँले यो
यो पनि यो प्रतिवेदन पछि आएपछि नै मैले कति अनुगमन गरेँ, मैले कुन केमा भन्ने कुरा त सबै कुरा सोधेर आफूले टिपोट गरेर व्यक्तिगत नोटबुकमा राख्ने कुरा त रहेन। मैले अहिलेसम्म मलाई पैसा कति आयो भनेर म सोध्दै हिँडेको पनि छैन। मेरो अनुगमन गरे पैसा कति आयो भनेर कुनै पनि कर्मचारीले सोध्नु होला, म त्यसरी गरेको छैन। अब उहाँहरूले देखेको आधारमा अब यहाँ कुनै कर्मचारीहरूको 420 देखि 365सम्म आए पनि निस्केको देखिएको छ। त्यसको हिसाबमा मेरो 265 दिन अनुगमन छ। त्यो अनुगमनको बजार अनुगमन एउटा पूर्वाधारको कुरा, बजार पूर्वाधारको अनुगमनको एउटा पाटो रह्यो। मैले भने एउटा योजना हेर्दा त्यसको सुरुको स्टेप के छ, मध्यमकालीन त्यसको संरचनाको निर्माणको कार्य के छ र अन्तिम फाइनलको कुरा गर्ने कुरालाई एउटै योजनालाई 3 पटक जानुपर्ने कुरा पनि छ। तर सबै कुराहरूलाई कति कुरा नभ्याउने कुरा पनि छ र त्यो पाटोसहित बजार अनुगमनको कुरा पनि यहाँले सुन्नु भएको छ। भरतपुर महानगरपालिकाले हाम्रो खाद्य गुणस्तर लगायतका बजारलाई अनुगमन गर्ने कुराहरूलाई पनि तीव्रता रूपले लिएर जाने कुरा अर्को फेरि दोस्रो अर्को अनुगमन पनि छ। र लगायतका विभिन्न कार्य यो 1500सम्मको हस्पिटलको स्वीकृति दिने, त्यसका अनुगमन गर्नुपर्ने, त्यसका नियमन गर्नुपर्ने कुरा त्यो पनि उपमेयरकै नेतृत्वमा छ। मात्र उपमेयरले तेल त्यो 1800 पाउनु पर्ने, यो उसको सवारी चालकलाई दिएको सुविधा मात्रै होइन कि यसलाई वास्तविकता मैले भने अनुगमन सहितको उपमेयरले पाउने आफ्नो आवतजावत कार्यालयबाट आफ्नो वासस्थान जाने कुरा र अन्य क्षेत्रलाई छोडेर बिर्सिने हो भने त धेरै नै हो। तर वास्तविकै उसले त्यो उपमेयर लगायत विभिन्न कार्यक्रममा लिएर जाने कुरो त अर्को पाटो नै छ होइन। यो 4-5 वटा आइटममा जसरी भन्यो उसको अफिस जाने आउने, पूर्वाधारको अनुमान गर्ने, बजार अनुमान गर्ने, स्वास्थ्य हस्पिटलहरूको अनुमान गर्ने र महानगरपालिकाभित्र भएका विभिन्न कार्यक्रमहरू वडा स्तरीय हुन् अथवा टोल विकासका हुन् अथवा विभिन्न योजना स्तरका कार्यक्रमको पनि त्यसमा सहभागी बनेर कहिले प्रमुख अतिथिको रूपमा जानुपर्ने, कहिले विशिष्ट अतिथिको रूपमा जानुपर्ने, कति अतिथिको रूपले हरेक कार्यक्रमको सकेसम्म एटेन्ड गर्ने, बिहान 6 बजेबाट बेलुका हामी 6-7 बजेसम्म यही महानगरपालिकाको काम र यसमा जाने कुरामा ती सबै कुरा राख्ने हो भने ठिकै हो। मात्र उपमेयरले आवत जावत गर्दा कार्यालयहरू लिएर आउने कुरालाई मात्रै राख्दाखेरि मलाई पनि अलिकति
महालेखाको प्रतिवेदनले त तपाईँहरूले गरेको योजनाको कुनै त्यस्तो तात्विक अर्थ नै देखिएन भनेर पनि प्रश्न उठाएको छ नि।
अब उहाँहरूले त्यो राख्नु पर्ने कुरा एउटा कुरो पनि होला, तर तपाईँहरू यहाँका जनता र नागरिकले यहाँको प्रभावकारिता जनता र नागरिकले महसुस गर्ने कुरा हो नि।
प्रभावकारिता देखिएन भनेको छ।
यहाँका पूर्वाधारका विकास, यहाँका संरचनाका बारेमा, यहाँ अन्य गर्नेका सुधारका बारेमा आम जनता र नागरिकले त्यो त्यति गुनासो गरेको भए हामीलाई पहिल्यैदेखि गुनासो गरेर केही गरेका छैन भनेको भए हामी पनि हुन्थ्यो। जनता र नागरिक खुसी नै छन् र उहाँले हेर्ने मलेपाले हेर्ने कुरा आफ्नो पद्धति ऐन कानुन विधिमै बसेर बस्नु होला। मैले उहाँहरूतिर पनि औँला फर्काउने कोसिस गर्दिनँ, तर उहाँले त्यो विवेक प्रयोग गरेर अब उपमेयर लगायतको नेतृत्वले चाहिँ उहाँहरूको अनुगमन पाटोदेखि लिएर महानगरपालिकाको जनता र नागरिकका कार्यक्रममा सहभागी देखाउने र उसको आवास र कार्यालय जाने को उसको इन्धन खर्च हो भनेर राखिदिएको भए अन्त जनता र नागरिक तपाईँहरू जस्तो मिडियाले यसलाई वास्तविकै बुझ्नुहुन्थ्यो। काहीँ कतै यसले अब अहिलेको सामाजिक सञ्जालमा अब तेलै इन्धनै पियो कि बेचेर गोजीमा पैसा हाल्यो कि भन्ने देख्दाखेरि चाहिँ चित्त दुखेर म यो जनता र नागरिक म पहिलो कार्यकालको वडाध्यक्ष यहाँका जनले पनि बुझेको त्यो नेतृत्वमा पनि काम गरेकै मान्छे हो। पछिल्लो आज 3 वर्षको काम गर्ने दरमियानमा आइपुग्दै गर्दा अब समय 2 वर्ष छ र अहिले आएर यो तेलमा अब 6-7 लाखको कतिको तेलको कुरा पनि छ र मात्रै त्यसरी लेखेर जाँदै गर्दा यहाँका मिडिया साथीहरूले पनि अलिकति त्यसलाई विवेक प्रयोग गरिदिएको भए हुन्थ्यो। उहाँहरू सहभागी बनेर हाम्रो कार्यक्रममा गइरहनु भएको छ, देख्नु भएको छ। अहिलेसम्म हामीसँग घचघचाउन सुझाव दिने कुरा नगरिकन एकैचोटि मिडियामा लिएर आउने कुरा गर्दै गर्दा अब एउटा म पनि मानवै हो, एउटा जो जनप्रतिनिधि हुँदै गर्दा पनि हामीभित्र पनि मन छ, हामीभित्र पनि दया जाग्ने कुरो छ, हामीसँग रिस राग हुने कुरो छ। त्यो हिसाबले गर्दै गर्दा काहीँ कतै इङ्गित गरेर उपप्रमुखको तिरबल भनेर राख्नु पर्ने कतिको औचित्य छ भन्ने कुरामा त्यसलाई विश्लेषण
उपमेयर साहब, एउटा कुरा ठ्याक्कै भन्छु, मेयर साहब पनि जनताको घर दैलोमा पुगिरहनु भएको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने उपमेयरको भन्दा मेयरको चर्चा बढी छ, घर दैलोमा पुगेको भनेर चर्चा व्यापक छ।
छ।
तर उहाँको चाहिँ 1600 लिटर मात्रै आउने इन्धन खर्च, प्रश्न यो हो क्या खासमा। तर तपाईँ चाहिँ सामाजिक सञ्जालमा त्यति नदेखिने, अनुगमन त्यही 268वटा मात्रै गर्नु भएको छ, यही भरतपुर एरिया मात्रै हो होइन? तर तपाईँको चाहिँ अस्वाभाविक रूपमा तेब्बर धेरै आउने भनेर पनि प्रश्न छ नि त तपाईँलाई।
स्वाभाविक होइन के भने पहिलो कुरो मेयर साहबको अहिले चाहिँ अब करिब करिब 14 नम्बर वार्डमा हालसालै चैतको आखिरीमा उहाँले आफ्नो वासस्थानमा पुग्नु भएको छ। उहाँको वासस्थान भनेको लगभग 1 किलोमिटर पनि छैन यहाँ मुख्य कार्यालयबाट। हिँड्ने अनुगमनको पाटोको उहाँको जिम्मेवारी कुरा महत्त्वपूर्ण योजनाहरूको काहीँ त्यसको अनुगमन गर्ने, निर्देशन गर्ने, समन्वय गर्ने कुराको पाटो एउटा होला। सीमित सबै योजनाहरूको अनुगमन गर्ने क्षेत्र नगर प्रमुखको होइन। म सबै उहाँको साथसाथैमा महत्त्वपूर्ण आयोजना गर्वको आयोजनामा जाने कुरा आफ्नो पाटो छ, उहाँको महत्त्वपूर्ण भूमिका यो हो, त्यो अनुकूल हो। अरू सानातिनादेखि लिएर सबै उपप्रमुखले गर्ने कुरा हो। बजारदेखि लिएर पनि मैले भनिसकेँ तपाईँलाई, अब विभिन्न हस्पिटलहरूको अनुगमन गर्नेदेखि लिएर स्वीकृति गर्नेदेखि लिएर र कार्यक्रमको बारेमा म सानातिनामा पनि जाने हो। अब त्यो सबै कुरामा मैले मिडियामा म त्यति चल्ने मान्छे पनि होइन। मैले तपाईँहरू मेरो पोस्टमा हेर्नु हो भने म पोस्टै गर्दिनँ। उपप्रमुख भन्ने एउटा सचिवालयको पोस्ट छ, मेरो चित्रसेन अधिकारी भनेर मैले पोस्ट पनि गर्दिनँ, कसैको कमेन्ट पनि गर्दिनँ, म लाइक पनि गर्दिनँ, मैले त्यसो बारेमा कुनै कुरै गर्दिनँ। मेरो चाहिँ त्यो एउटा मैले यो नेतृत्व आफूले दोस्रो नेतृत्व महानगरपालिका भइसकेपछि जनता र नागरिकले सूचना प्राप्त गर्ने अधिकार छ, उहाँले राय सुझाव दिने कुरा पनि ठिक छ र हामी त्यसलाई करेक्सन गरेर म कतिको के छ भन्ने कुरा हामीले बुझ्नु छ। तर वास्तविकतामा त्यो कुरा चाहिँ हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले पनि ऐन व्यक्त गरिसकेँ। मैले भने नगर प्रमुखको बस्नु पर्ने यहाँ 500 मिटरमा बस्नुहुन्छ, तपाईँलाई थाहा छ। म 20 किलोमिटरमा जाने आउने मेरो सुरुदेखि म यहाँ यो मैले सुविधा लिने कुरा भयो, मैले यहाँ मेरो नजिकै एउटा घरको मेरो अब डेराको व्यवस्थापन गरिदिनु, त्यसका हरेक कुरालाई गरिदिनु। तपाईँले अन्य कुरा लिएर आउने कुरा होला भने मैले बिजुली लगायत पानीका कुरा देखाउनु, अन्य कुरा सेवा सुविधा लिने कुराहरू कहीँ रेकर्ड तपाईँहरूले गरेको पनि छैन, मैले लिएको पनि छैन। मलाई राज्यले दिएको भत्ता र मैले त्यो यो महानगरपालिका काम गर्दा गर्दै त्यही गाडीले मैले पनि हाल्दिनँ। साझा पेट्रोल पम्पमा हाल्छन् यो महानगरपालिकाको तेल, मर्मत गर्ने ठाउँमा कहाँ हो मलाई त्यो पनि मैले टेकेको छैन अहिलेसम्म।
मर्मतमा पनि अस्वाभाविक खर्च देखिएको छ भनेर आएको छ क्या।
मर्मतको सिङ्गो महानगरपालिकाको मर्मतको कुरा हो होइन।
त्यसको
मैले अहिले सुने 5 करोड चान्चुन चाहिँ महानगरपालिकाको इन्धन
80 लाख तपाईँहरूले बजेट छुट्याउनु भएको रहेछ, त्यो नपुगेर रकमान्तर गरेर पनि तपाईँहरूले मर्मत गर्नुभएछ, त्यसमा हाते कोटेसनको प्रयोग गर्यो भनेर पनि त्यो प्रश्न आएको छ।
अब त्यो कुराको चाहिँ अब सम्बन्धित निकायको अब सबै कुरा मलाई पनि थाहा हुने कुरो रहेन होइन। यो विषयमा त्यसको जिम्मेवारी प्रशासनको।
ठिक छ, उसो भए तपाईँलाई अन्तिममा एउटा प्रश्न सोध्छु, महालेखाले नै देखाएको मेरो प्रश्न होइन कि तपाईँले यो तेल बाहेक पनि अन्य शीर्षकमा तेल प्रयोग गर्नुभएको छ, इन्धन प्रयोग गर्नुभएको छ र अन्य जिल्लामा भ्रमण गरेको भनेर देखाएको छ, यो विषयमा के भन्नु?
अन्य जिल्लामा भन्ने कुरामा कहिलेकाहीँ हेटौँडा जाँदा मैले गाडी प्रयोग गर्छु। यहाँसम्म मनाङ, मैले मनाङ जाँदै गर्दा त्यो मनाङ म यो वडा अध्यक्ष हुँदा गएको हो।
तपाईँ मनाङ पनि पुग्नुभयो भन्ने कुरा छ,
म अहिले महानगरपालिका हुँदाखेरि यसरी घुम्ने कुनै टुरको कुराहरूलाई कुनै हामीलाई अन्तर्राष्ट्रिय टुरको आह्वान गर्यो, आमन्त्रण गर्यो टुरको हो भने जुन संस्थाले डाक्यो त्यही संस्थाको खर्चमा हामी जाने बस्ने र आएका छौँ। काहीँ कतै भरतपुर महानगरपालिकाले वैदेशिक रोजगारको लागि नेतृत्वले यति रकम लिएको काहीँ कतै तपाईँहरूलाई वेबसाइट हेर्दा थाहा हुन्छ। त्यो फेला पार्नु भन्ने कुरा हामीसँग कुरो गर्ने कुरा रह्यो। मनाङ जाने म वडा अध्यक्ष हुँदै गर्दा भाडामा लिएर गएर लिएर गएको म वडा अध्यक्ष हुँदा, मैले महानगरपालिका हुँदा यहाँ काहीँ र अझ मनाङ जाने कुरा होइन, यो न्यायिक समितिको भ्रमण ढाँट्नु न्यायिक समितिको भ्रमण त्यसको बजेट विनियोजित थियो। मैले चढ्ने गाडी यहीँ थन्काएर त्यसलाई त्यो टिम लिएर जाने कुरामा लिजमा लिएर गएर गएको चाहिँ हो, ढाँट्ने कुरो छैन। म आज
पेट्रोल चाहिँ यहीँको प्रयोग गर्नुभयो महानगर कि व्यक्तिगत?
होइन महानगरपालिकाको न्यायिक समितिको पनि प्रमुख हो नि त म। न्यायिक समितिको प्रमुख भएको हिसाबले त्यो टिमले यो अन्तर्क्रिया अन्य पालिकाहरूको सिकाइ अभ्यासको लागि जाउँ भन्दाखेरि हामी पश्चिमतिर गएको थियौँ। हामी केही दिनको लागि त्यो जाने कुरामा बजेट थियो, त्यो बजेटमा हामीले गाडीको हायर गरेर गएको विषय मनाङ जाने, मुस्ताङ जाने, कहाँ जाने कुराहरूले हामीले गएको पनि छैन। गयो भने पनि आफ्नो व्यक्तिगत हिसाबले चाहिँ मैले टाढा जाने कुरामा हेटौँडासम्म यो गाडी लान्छु, काठमाडौँ पनि मैले लिएर जान्न म गएको छैन होइन। त्यस कारणले यो अब राख्ने कुरालाई व्यक्तिगत प्रयोजन, अन्य जिल्लामा घुम्ने प्रयोजन भन्ने कुरा चाहिँ गरेको छैन होइन।
त्यो चाहिँ होइन, महालेखाले गलतै देखायो,
अब यो अब त्यसमा मिसाउन त्यो गलत के देखायो त, मैले गलत देखायो के देखायो त तपाईँहरूले देख्नु भएको छ नि, म त्यसरी कहाँ हिँडेको छु र?
तर हामी त फेरि महालेखाको त्यो प्रतिवेदन अनुसार नै
त्यो होइन, उहाँहरूले त्यो कसरी लेख्नुभयो के देख्नुभयो त आफ्नो ठाउँमा होला। अब यत्रो तेल कसरी खायो भने त अन्त नि घुम्यो होला भन्ने कुरा त स्वाभाविक हो। जाने कुरालाई व्यक्तिगत कामको प्रयोजनलाई जाने हो भने चाहिँ होइन। मैले अब तपाईँहरूलाई भन्दा मेरो पारिवारिक मेरो कान्छी छोराको बिहा गर्दै गर्दा मैले मेरो पर्सनल आफ्नो गाडीमा गएको छु। मैले महानगरपालिकाको गाडीमा कुनै जन्ती म पनि जान्दिनँ। म सरकारी गाडी चढेर कसैको बिहा मान्ने कुरालाई जन्ती जाने कुरा, आफ्नो पारिवारिक जाने कुरा, म अस्ति आफ्नो तनहुँमा मेरो मूलथलो हो, त्यहाँ मेरो दिवाली गर्दै जाँदा म आफ्नो व्यक्तिगत गाडी लिएर जाने कुरा छ। मैले सरकारी गाडीमा त्यस्ता व्यक्तिगत धार्मिक अथवा सांस्कृतिक कार्यक्रममा अन्य व्यक्तिगत प्रयोजनलाई जाने यात्रामा मेरो गाडी प्रयोग भएको छैन।
सरकारी स्रोतको दुरुपयोग गरेको छैन भन्ने यहाँको ठम्याइ हो।
त्यो गरेकै छैन त मैले अहिलेसम्म, त्यो गरेकै छैन। मैले तेल बोकेर हिँडिरहने, मैले तेल हाल कहाँ कति कुनै बेला हाल्छ थाहा छैन, कहाँनिर त्यो मर्मत केन्द्र हो मलाई अहिलेसम्म थाहा छैन।
हस्, धन्यवाद छ यो महत्त्वपूर्ण समय र यो प्रश्नको जवाब दिनुभएकोमा।
हस्, यहाँलाई पनि धन्यवाद। मैले गरेका क्रियाकलापलाई अहिले देखेको सामाजिक सञ्जालमा मलेपाले देखाएको प्रतिवेदनमा तपाईँले प्रश्न राख्ने कुरामा मैले प्रश्न कुरालाई मैले यथार्थ जे अनुभव अनुभूति गरेको छु, जे मैले व्यवहार गरेको छु, त्यही कुरालाई मैले यहाँहरूको समाज राख्ने जुन अवसर दिनुभयो, विशेष यहाँहरूलाई धन्यवाद छ।
भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीसँग पनि कुराकानी गरिसकेका छौँ। यस्तै यस्तै विषयमा हामी थप कार्यक्रमहरू लिएर आउनेछौँ, हेर्दै गर्नुहोला।